साथीहरु, यो चाहिँ हामी रिहर्सल गरिरहेका छौँ अनि यो चाहिँ महिलामाथि हुने दुर्व्यवहार अनि महिलामाथि हुने हिंसामाथिको नाटक हो। यो नाटक चाहिँ हामीले सिन्धुलीमा देखाउने भनेर चाहिँ रिहर्सल गरिरहेका छौँ र अहिले मैले तपाईहरुलाई यो पहिलो रिहर्सल गर्दाखेरिको भाग देखाएको छु। र हामीले कसरी रिहर्सल गर्छौँ, कस्तो हुन्छ हाम्रो रिहर्सल, यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि यो नाटक तयार भइसकेपछि म नाटक पनि राख्नेछु, नाटक पनि हेरेर प्रतिक्रिया दिनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। Thank you. अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है साथीहरू। हेर्नुहोस् त मणिरामजी कसो गर्दै हुनुहुन्छ।
न टाइममा सुत्नु छ, अनुहार देख्नु भएको छ? केही पोषण नपुगेर निलो भए जस्तो छ। बोल्ने कतिखेर बोल्ने?
माननीय सदस्य मणिराम पोखरेल सर,
बोल्नु परेन यो।
मैले यसो विचार गरेको एक्लै पो पऱ्यो कि जस्तो लाग्छ।
डाइरेक्टर साहब सिन हेरेर बस्नु भएको छ।
हुर्की हामीसित पनि मनका कुरा खोल्न सक्दिनँ।
यहाँ कसैले बिगाऱ्यो भनेदेखि त्यसले एक थप्पड खाइहाल्छ,
कस्तो लाग्यो त?
एक लेबरी खै अब त माथि त्यत्रा चाहिँ हिँडे डुल्यो भइहाल्छ नि।
त्यति कडा डाइरेक्टर।
कस्तो टेन्सन दिइरहेको छ कि सुन्न। हेर, मलाई यस्तो टेन्सन भइसक्यो। कुरो केही पनि होइन क्या, त्यही फेसबुकमा अलिअलि कुरा भइरहेको थियो, तँ चाहिँ त्यही कुरा गरेको हो क्या।
आशीर्वाद पाइन्छ।
यसो नराम्रो राखिदिन्छु बुढी भनेर ट्याग गरिदिन्छु, नराम्रो फोटो बनाएर अरूलाई पठाइदिन्छु भनेर।
ए तिमीहरू त्यहाँ ए नाटक भइरहेको छ, के गरेको तिमीहरू? ए चुप चुप।
प्लिज मलाई भन, आज जसरी भए पनि भेट ल।
चाउचाउ पनि मगाउनै पर्ने रहेछ।
कति गम्भीर भयो।
हजुर। कोही बुवाले अस्ति के के भन्दै हुनुहुन्थ्यो, कति के के भन्दै हुनुहुन्थ्यो, खै हुन्छ मम्मीले है, नबिर्सिनु भनिदिनु है।
म अब सिनको लागि जाँदैछु, सिनको लागि तयारी छु। रौद्र अहिले रौद्र रसमा तर म अहिले जानुहोस्।
है, आजकलको केटाकेटीहरू के भयो, एउटा केटाकेटीहरू त्यस्तै हो। तरकारी पनि यत्तिकै छ, के गर्नु? पैसा उठाएर आउनुभयो?
के?
पैसा उठाउनु पठाएको थिएँ।
अनि कहाँ छ र उठाउनु पैसा?
थुप्रो भयो। यो 7-8 वर्षसम्म मैले पसल चलाउँदाखेरि कहिले पनि समस्या आएको थिएन। त बुढा म हाम्रै काइलो जस्तो लाग्यो कि काइलो जस्तो हुनु?
आँखा छैन? मास्क ला हो, यहाँ त ला होइन नि त तिमीले पनि। च्याठिएर तपाईँ पनि डाइलग। आँखामा लाग्छ मास्क? यो मास्क चाहिँ खोल्नु त, हेर्नु पर्यो को मान्छे रहेछ यसरी चर्किने।
किन खोल्नुमा? तपाईँ पनि खोल्नु नि त।
ले ले हेरेर हिँड्नु पर्यो मणि बाबु। नमात्रै जाने छौ गएमा त्यो छोप।
मैले भन्नुपर्छ
त्यो भाग्यमानी शब्द आउन आज भाग्यमानी रहेछस्। बुढी राम्री परिछ, कमाइ खान पाएछस्। ल लाग्यो।
तलको साथीले होइन।
कति
तेरीमा डाम्न तँलाई
मलाई थाहा थियो यसरी हिर्काउँछ।
यस्तो खान्छ खान्छ नि होइन? तँलाई।
हेलो माननीय सदस्यज्यूहरू, म चाहिँ
अहिले लाताले भ्वाक्कै हानेर तेरो मोबाइल फुटाइदिन्छु।
अराजक नै हुनुहुन्छ मणिराम सर।
यो चाहिँ हिट हुन्छ फेरि।
यो चुप रह।
यसो लेखेको आफूलाई जे पनि भएको भए हामीलाई भन्नुपर्छ, आफ्नो कुरा हामीलाई नखोल्यो भने हामीलाई कसरी थाहा हुन्छ? कुरा गर्नु।
उसलाई के खुवाउ त कहाँबाट?
श्रीमतीको कमाइ खाएको छस्, बसेका छस्, तथा मोज छ भन्छन्। 7-7 वर्षसम्म यी गाउँको मान्छे केही नबोलेका मान्छेहरू अहिले त आएर 3-4 दिन 5 दिन के पसलमा बसेको थिइस्, मलाई त पुरा एकदम कुरा काट्न थाले।
तपाईँ
के मास्क लगाएको जस्तो गरेर कानमा पनि ठेलिँदा छैनौ।
अर्काको कुरा सुन्ने मात्रै हो क्या? अर्काले तिनीहरूले हामीलाई ए तिमीहरूको घरमा पुगेन यो पैसा लैजाऊ भनेको छ। यदि हाम्रो गरी खाने भाँडो भनेकै पसलहरू नगरेर हुन्छ?
तैँले मलाई पैसा उठाउन पठाएको थिइस्, अब तैँले जे जे भन्छस् मैले त्यही गर्ने।
अनि पैसा उठाउनु
एकछिन तैँले तपाईँलाई भात पकाउन पठाएको थिएँ, भात किन पकाउनु भनेर सोध्निस्। एकछिन तैँले छोराछोरीलाई स्कुल पठाउन पठाएको थिएँ, किन पठाउनु भएको छ सोध्निस्। तैँले जे जे भन्छस् म खुरु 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 गरेर जानु।
मैले मान्छेले भर्खर
अब बिहान आँखा खोल्दाखेरि त उठेर हिँडिसकेको हुन्छस्, बेलुका आँखा चिम्लेर त आउँछस्, अनि कतिखेर कुरा गर्नु?
अनि यो दुःख गरेको कसको लागि? हाम्रो लागि होइन।
दुःख गरेको तैँले किन गर्नु पर्छ त? म गर्छु नि दुःख, म बस्छु नि त पसलमा। तैँले पहिले जसो गर्थिस् घरमा बसेर काम गर, म पसलमा बसेर पसल चलाउँछु।
तपाईँ पसलमा
म निदा जस्तो गर्छु, आँखा चिम्लिन्छु त फोन गरेर साहुजी किन त राति फोन गर्नु त्यसलाई?
न त कस्तो कुरा गर्नु, त्यस्तो कुरा फोन किन गरेको भने सामान बिहानै झार्नु भने।
दिउँसै किन फोन गरिदिनुहोस् तैँले भनेको?
अब दिउँसो त पसलमा आउँछु, भ्याउनु परेन।
ए
यहाँ सामान दे, त्यहाँ सामान दे।
स्त्रीको हो, तिग्रा पनि
बहिनीको भन्नु न।
परै।
परिस्थिति त हो नि त, मेरो बहिनी के परिस्थिति हुन्न र?
कुछ भी।
सरी सरी।
तपाईँ गोडामा ढोक गर्नुपर्छ, मोजा फुकाल्नु।
खोल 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 मोजा।
तपाईँ मेरो प्राण हो। तपाईँको मिमिक्री म जति राम्रो कसले गर्छ?
दाइ किन फुट्नु भएको यहाँबाट जति हाल्ने मिल्थ्यो त।
यिनको नाम मणि राखेको फलाम जस्तो हात छ। ल्वाखर भन्थ्यो हाम्रोतिर।
के रे?
ल्वाखर के फलामलाई लोहा हुन्छ नि, ल्वाखर भन्थ्यो कि।
लोहा त हिन्दीमा हो।
हामी हाम्रोतिर भाषाका धनी छ, हामी 25वटा भाषा बोल्छौँ।
डोटेली राजाको सन्तान हिजो दिइरहेको थियो, हामी डोटेली राजाका सन्तान।
हामी जनतामा पर्दैन।
के छ जनताको पिर मार्ग भने के भनेको थियो केदार भाइले? हामी त
घर पुग्यो भन्थ्यो।
यहाँ सुन्नु, तपाईँले हेर्नु भएन होइन, त्यहाँ राम्रो छ, तपाईँको बारेमा पनि उल्लेख गरेको छु मैले। हामी त पहिलेदेखि डोटेली राजाका सन्तान हो, अहिले पनि गाउँतिर गयो भने सरकार सरकार भन्छ।
त्यो मणिराम मात्र किसानको छोरा।
मणि दाइ चाहिँ पहिलेदेखि किसान।
मणिराम पौडेल पहिलेदेखि नै किसान हो भन्दै हिजो त खुब दिइरहनु भएको थियो।
त्यो बच्चाहरू खेलिरहेको ठाउँमा ठुलो मान्छे प्याट्टा आउनु हुँदैन क्या। बच्चाहरू जिस्किरहेको ठाउँमा ठुलो मान्छेले के गरेको भन्नु हुँदैन नि त।
हुँदैन ठुलो मान्छेलाई आफैलाई थाहा छ यहाँ आउँदिनँ भने नआउँदा राम्रो।
बच्चाहरू जिस्किन्छ।
हाँस्नुपर्छ दाइ, बोलिरहेको छु। हाँसिराख न। म अलिक सिरियस हुन्छु है, नसुहाए पनि अलिक सिरियस हुन्छु। बोलिराख। आफैले कुचो ल्याउनु भयो, सफा गरेको अरे। कुचो चल्या छैन होइन, कुचो चल्नुपर्ने बढी। यो दुईचोटि चल्दा यो चारचोटि हान्छन् बुढा। सबैजना आओ, यसो गरेर यसो गर्नु खोज्दा धडाम्मुको हो ट्राउजर लागा बुढाले, कहिलेदेखि मक्केको रहेछ धडाम्मुको। तिमीहरूले यति त सिकेका छौ नि, नमस्ते गर्न त मैले सिकाउनु पर्दैन नि, गर है।
अनि के गरे भाइ मिस्टर भर्जिनको लागि क्यारेक्टर बन्नलाई के के गरिस् भन् त? त्यो वाक्स वाक्स
पुरै जिउभरिका रौँ खस्यो। भारतमा यिनको पो, नेपालमा म हो, जिउभरि रौँ रौँ ब्लेडले हान्ने छ।
साला तेरो
ए, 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 ए। को अरे भाइ, को अरे त्यो?
मणिराम पोखरेल भनेको गोमन इरानी।
ए, मैले सुन, मैले
गोमन इरानी हो?
आउँछु, तल सुरुवाल लाउँछु।
त्यो अफगानिस्तानमा लादेनलाई आतङ्कवाद सिकाउने मान्छे
हो। ए मणिराम सर, ओ मणिराम सर, गोमन इरानीहरू त।
अफगानिस्तानमा लादेनलाई आतङ्कवाद सिकाउने मान्छे। जबसम्म अफगानिस्तानमा यिनको विचारको प्रवेश भएको थिएन तबसम्म बुसले आक्रमण गरेको थिएन। यो निर्लज्ज पुरुष।
गाडीलाई फोन गर्नु त।
कसलाई?
गाडीलाई।
हामीलाई लाने भाइ चाहिँ त्यही पोहोर लगेर सिन्धुलीमा भात खुवाएको थियो नि, त्यही होटलवालाको हो कि के हो?
त्यो होटल चाहिँ उसैको हो, त्यही छ। तर भोलि चाहिँ हामी अर्कै दाइ आउनु भएको छ, उहाँलाई चाहिँ अहिले ज्वरो आएको छ अरे।
त्यो होटलवाला दाइलाई चाहिँ?
ज्वरो आएको छ अरे। मैले के भने तपाईँलाई ज्वरो आएको छ नआउनुहोस् कृपया, कोरोनाको यस्तो बिगबिगी छ, नआउनु ल भने हुन्छ।
ए ल ल ठिक। हामी भोलि बिहान कति बजे मुभ हुन्छौँ? हेलो हेलो, बिहान 5 बजे हामी यहाँबाट निस्कन्छौँ। राम्रो छ, राम्रो छ, साथीहरूको राम्रो छ।
जय देश, जय मणिराम।
मणिले बोक्छ।
के तपाईँहरूलाई अहिले भनिदिन्छु, सबैले 1-1 हजार रुपियाँ चाहिँ बोकेर हिँड्नु होला भोलि बेलुकाको लागि।
उहाँको बर्थडे पार्टी।
म त मङ्गलसूत्र धितो राख्नुपर्छ। होइन, काम गरेको। ल्याइदिनु है दाइ, भाउजूको राखौँ।
होइन, तैँले कबड्डीको त राखेर खाइसकेको छ। अस्ति लकडाउनको बेलामा।
होइन त, हामीलाई कसले दिन्छ मङ्गलसूत्र?
तिमीहरूलाई मङ्गलसूत्र पहिले लगाइदिन्छौँ, त्यसपछि राख्नु।
कहाँ खोज्नु, कसको सापटी माग्नु?
होइन, यो केदारले चाहिँ के गर्छ? न मङ्गल छ न सूत्र छ। तपाईँहरू ए कार्कीजी भन्दै सेठजी साउनी
अलि अदबसँग बोल्नुहोस् त, छुरी चाहिँ हेर्नु त जानुहोस्।
हाम्रो कार्की सर फेरि आफै पनि मङ्गलसूत्र लाउने गरी माया गर्छन् साथीबहिनीले।
बहिनीलाई। अनि बहिनी
अनि यहाँ एकछिनमा तिम्रो रिहर्सल देखाउनु पर्छ है।
ल ल, बोलाउनु बोलाउनु बोलाउनु, एकपल्ट देखाउन कति
अर्जुनलाई देखाउँदा हुन्छ।
बोलाउनु, कहाँ हुनुहुन्छ देखाउनु।
बोलाउनु आउनुपर्ने।
हो ल, सलेन्दा र स्वामी चप्पसँगले अडियन्स। ल दुईजना हाम्रो डोनरहरू। यदि उहाँ आधी घन्टामा 15 मिनटमा आइपुग्नुहुन्छ भने पुग्नुहुन्छ भनेदेखि नबोलाउनु, हामीले उहाँलाई देखाउन।
होइन, आउनु पर्ने हो।
के भएर दुख्यो पेट?
हिजो राति 1 बजे पिज्जा मगाएर खाएको, पिज्जाले गर्दा।
यो तपाईँहरू धेरै नजिक आउनुभयो।
अहिले खाजा खायो खाएनौ? खाजा खायो खाएनौ?
खाजा खाइ बिहान भात खाइन क्या दाइ।
तपाईँलाई कुन बाइट्स दिउँ म?
आधी घन्टामा फेरि अर्को राउन्ड गर्ने
के खाइँदैछ?
हामी यहाँ खाँदैछौँ टोक्ला चोबेर गरम वाटरमा।
बालुवाटार हो भनेदेखि लाग्दैन, हिँडिहाल्नुहुन्छ नि अब, होइन?
कहिलेकाहीँ यहाँ आउँदाखेरि बिबिसीमा गए जस्तो लाग्छ, पुरानो बिबिसी।
सदस्यज्यूहरू, हाम्रो रिहर्सल गर्दा गर्दै अब यो बिचमा खाजा आएको छ, अब हामी खाजा खान्छौँ। के सक्ने?
एउटा मिठा पान बनाइदिनु न अङ्कल।
ए अझै एक गर्ने नै भन्ने कुरो हो, माननीय सदस्यज्यूको अर्डर हो।
गर्ने नै भन्ने कुरा छ त।
मेरै अर्डर हो।
ए ल, त्यसो भनेदेखि एकैछिन माननीय सदस्यज्यू, म एकछिन सिनमै जानुपर्ने अवस्था। माननीय सदस्यज्यूहरू, यो सिन सकेपछि अब हामी खाजा खान्छौँ। यहाँ खाजा आइसकेको छ।
त्यो त सक्न आँटेको सिन कहाँ म त सक्ने उनीहरू सिनमा आउँछ।
बसिरहेको।
खाजा ब्रेक हो यो, नाटक टोलीको खाजा ब्रेक। अब यो खाजा खाइसकेपछि फेरि हामी रिहर्सल गर्नेछौँ। ओ कडै कडै ल्यायो त।
मुनि छ कि त्यहाँ हेर्देऊ त।
खाजा जो खतरै चिज के हो यो केदारजी?
यो चाहिँ नान भन्छ क्या दाइ, बटर नान भन्छ।
हो? मिठो छ।
मैले यो आमाले पकाएको
राम्रो राम्रो। ओहो, हाम्रो लोकेन्द्रजीले फेरि भइ नै बेग्लै छ, निहुरिँदै खानु भएको छ होइन?
खानालाई निहुरिनुपर्छ, सम्मान गरेन भने खाना लाग्दैन।
लोकेन्द्रलाई आज चिठा पर्यो, हाँस्दैछ। एकचोटि मजाले हाँस्छ है।
नान, बटर नान।
बटर पुरै रहेछ नि त।
खाना पाएपछि त यति मजाले हाँस्छ।
नानाको बटर खाने स्पिड मोटर खाने।
खाना पाएपछि त यति मजाले हाँस्छ भाइले, फेरि एकचोटि हाँस्दिउँ त।
मणिदाइ पुग्यो।
तेरो फुटको उतारो बुढा भएका।
अय्यो। ल अब मैले पनि खाजा खानु पर्यो नि त।
हर्लिक्सहरू दुधहरू यहाँबाट पर्दैन नि।
अब हेरौँ न। अहिले चाहिँ म माननीय सदस्यजीहरू मेरो रिहर्सल सकेर घर फर्किँदैछु। अब किनभने भोलिपल्ट बिहानै सिन्धुली जानुपर्नेछ, 5 बजे सिन्धुली पुग्नुपर्नेछ, त्यो भएर बाँकी चाहिँ हामी अर्को भिडियोमा भेटौँला र हाम्रो यात्राको बारेमा र नाटकको बारेमा यहाँहरूलाई म जानकारी गराउनेछु। धन्यवाद।